एउटा धरान त चलाउन नसक्ने मान्छेले ढुङ्गा बोकेको जस्तो हुन्छ र?
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला एकजना आमा हुनुहुन्छ, डङ्गोल आमा, काठमाडौँमा बस्नु हुँदो रहेछ। यसो हेर्दाखेरि बोलीचाली पनि त्यस्तै अलिकति सिधै मेयर हर्क साम्पाङलाई घमण्डी, रिसा, लोभी, हैन, भ्रष्टाचारी जस्ता शब्दहरूले प्रहार गरिन् यी आमाले, हैन। मलाई यो भिडियो हेर्दाखेरि कस्तो नरमाइलो लाग्यो, एकदमै मन पनि दुख्यो, हैन। मेयर हर्क साम्पाङ जस्तो सच्चा साँच्ची यस्तो व्यक्तिलाई, हैन, यी आमाले के भनेको, यो दिदीले के भनेको जस्तो पनि लाग्यो मनमा, हैन। मेयर हर्क साम्पाङ देश बनाउन हिँडेका व्यक्ति, हैन। कुन चाहिँ नेताले चाहिँ त्यस्तो विषम परिस्थितिमा म छु, चिन्ता नगर है नेपाली दाजुभाइ हो भनेर कसले भन्यो? कसले पनि त भनेन। सबै आफै दुलोभित्र लुके, हैन, सबैजना लुके। तर यहाँबाट गाडीमा धरानबाट काठमाडौँ पुगे, हैन, के अरे त्यो ठाउँमा पुगिसकेपछि मलाई जिम्मा दिनुहोस् देश, म बनाउँछु भन्ने हिम्मत गरे। तर यी आमाले भन्दैछिन् पदको लोभ भएर चाहिँ तपाईँ आएको, धरान बनाएर देखाउनु न, धरान पहिले बनाउनु, धरानका धरानेहरूलाई दुःख कति दिएको छ, त्यो ढुङ्गा बोके जस्तो हो प्रधानमन्त्री भनेको भनेर यी आमाले भनिन्। आमा छक्कै परेँ म। अनि त्यसपछि यसो हेर्दाखेरि कमेन्टहरू पनि निकै यी आमाले भक्कु गाली खाएकी छिन्। एकचोटि यी आमाको भिडियो हेरौँ र कमेन्ट पनि एकचोटि हेरौँ है त दर्शकवृन्दहरू।
हर्क साम्पाङज्यू है, मैले त तपाईँलाई चिनेको पनि छैन, थाहा पनि छैन। तपाईँ न्युजमा छ्याप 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 आइरहेको छ जुनसुकै ठाउँमा पनि। तपाईँ रातारात तपाईँको जेनीहरूले तपाईँलाई काठमाडौँ ल्यायो प्रधानमन्त्री बनाउन जाऊ भनेर तपाईँलाई साह्रै लोभ लाग्छ। तपाईँ देश बनाउने मान्छे होइन रहेछ के? तपाईँ देश बनाउनु भए प्रधानमन्त्री पद लिन आउँछ? सबैजना मिलेर बनाउने हो के? तपाईँ एक्लैले बनाउने होइन। तपाईँको मेयरको पद छोडेरै तपाईँ प्रधानमन्त्री बनाउन आउँछ। तपाईँ पनि पुरानो भ्रष्टाचार जस्तै छ के? लोभ लालचमा तपाईँ धरानदेखि काठमाडौँ रातारात आयो, किन आएको तपाईँ? तपाईँ खान नपाउनु होइन, तपाईँलाई पद नभएको होइन, मेयरको पद छ तपाईँको गाउँठाउँमा है, धरानमा। बालेन शाह पद छोडेर कहीँ गएको देखेछ तपाईँले? थुप्रो छ काठमाडौँमा मेयरहरू। कोही तपाईँ जस्तो मलाई प्रधानमन्त्री देऊ भनेर आएको छ न्युजमा? तपाईँले लाज पनि लाग्दैन? रातारात आएको र उसले पद दियो र उसले देश चलाउँछ। एउटा धरान त चलाउन नसक्ने मान्छेले ढुङ्गा बोकेको जस्तो हुन्छ र? खोला गएर दुईवटा पाइप लिएर एउटा पाटमा राखेर खाएर त्यो बनाउने हो देश? दुईवटा ढुङ्गा बोकेर बनाउँछ। तपाईँको आफ्नो पहिला धरान बनाऊ के, अनि मात्रै काठमाडौँमा तपाईँलाई प्रधानमन्त्रीको पद हुन्छ। तपाईँको कामै त्यस्तो छ, भिख मागेर त राता तपाईँ आउने, तपाईँ त लोभ लालचमा हिँडेको छ के? मलाई प्रधानमन्त्री देऊ म कस्तो गर्छु भनेर के गर्छ? एउटा धरानको जनतालाई त तपाईँले खुसी पार्न सकेन भने एउटा देश चलाएर एउटा मिनिस्टर भएर तपाईँले गर्न सक्छ? तपाईँ पागल हो कि? तपाईँ लोभ लाभमा आएको रहेछ के? तपाईँ लोभमा, पहिलाको नेताहरू जस्तै लोभमा आएको रहेछ। तपाईँ देश बनाउने मान्छे होइन रहेछ के? अब तपाईँले यहाँबाट सबै जनताहरूले तुलना गर्छ के? तपाईँको धरानको मान्छेले पनि तुलना गर्छ। राम्रो मान्छेले तपाईँको पछि लाउने तुलना गर्दैन, राम्रो बोल्यो राम्रो बोल्यो भन्छ। त्यो ल्याउने मान्छे तपाईँ नै पागल छ, ल्याउने मान्छे कस्तो होला त्यो सोच्नु के? तपाईँ देश बनाउनु चाहिँ होइन, स्वतन्त्र गर्ने मान्छे होइन रहेछ। तपाईँको आफ्नो त्यस्तो मेयरको पद छोडेर पनि काठमाडौँमा प्रधानमन्त्री खोज्न आउने कति छ कति छ मेयरहरू थुप्रो छ काठमाडौँमा। के धरानको मेयरमा त आउँछ र? दिमाग खुस्के हो कि क्या हो? टट।
कमेन्टहरू यस्तो आएको छ दर्शकवृन्दहरू, हर्क साम्पाङको विरुद्धमा बोल्ने जति सब भारतीय दलालहरू हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धरान चलाउन नसक्या रे, मेरो भिडियोहरू हेर्नुहोस्, तपाईँ कस्तो अबुझ कुरा गर्नुभयो, तपाईँले सिकाएर गर्नु पर्यो है अब हर्कज्यूले कामहरू, कति हाँस्नु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अरू कसैले बोलाउँदैन, तपाईँले चाहिँ बनाउनुहुन्छ नि होइन भनेर कमेन्ट आएको छ।
अर्को कमेन्ट छ, दम्भ घमण्ड उन्मादले भरिएको कुपात्र अरू कोही छ भने धरानको हर्के साम्पाङ, पदको लोभ लालच भएको धरानको हर्क साम्पाङ, जात जाति भड्काउने धरानको हर्क साम्पाङ, मन्दिर भएको ठाउँमा चर्च बनाउन दिने धरानको हर्क साम्पाङ। अब हर्केले बुझ्ने कुरा जेन्जी पुस्ताले आन्दोलन गरेको हर्के मेयरलाई प्रधानमन्त्री बनाउन होइन, 77 जिल्ला छ हर्के साम्पाङ नेपालमा, 76 जिल्लाले तपाईलाई चिनेको छैन, यो कुरा बुझ्नुहोस् भनेर अर्जुन जङ खत्रीले मेयर हर्क साम्पाङलाई यसरी भनेका छन्। अर्को कमेन्ट छ, छी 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 छी, यो आइमै कुन चाहिँ पागलनी नचिनी बोल्ने, अहिले देश गोली माटो जस्तो छ, जनताको चाहना अनुसारको आकार दिन जरुरी छ, यो आकार हर्कले मात्र दिन सक्छ, बुझिस् भनेर यो छोरी मान्छेले दिदीलाई पुरै भीम बान्तवा राईले दह्रो कमेन्ट दिएका छन्। अर्को कमेन्ट छ, सही कुरा गर्नुभयो म्याम, उसले चाहिँ सही थापेको छ। अर्को कमेन्ट छ, सही हो, खुबी नभएको टिका लगाएर प्रधानमन्त्री हुन खोज्ने, यो पनि यही दिदीलाई सही थापेको छ। अर्को कमेन्ट आएको छ, तेरो आँखा फुटेको रहेछ, पहिला त धरान गएर हेर, दिमाग त तेरो पो खुस्केको देख्छु भनेर कमेन्ट आएको छ। यो चाहिँ दामी कमेन्ट छ। अर्को कमेन्ट छ, तैँले चिन्नु परेको छैन, दुनियाँले चिनिसकेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देशको मायाले हो, धेरै नबोल, कुरा नबुझी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्केले जातीय भण्डाफोर गर्दा, यो कमेन्ट अलिक बुझिएन। अर्को कमेन्ट छ, सबैले कुरा बुझ्यौ हो यो दिदीको कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो पदको लोभी हो, त्यसैले यसलाई सबैले बहिष्कार गरौँ भनेर सन्तोष कुमार गजमेर अरे यसरी कमेन्ट गरिरहेको छ। अर्को कुरा, कुरा नबुझी किन बोल्नुहुन्छ हौ फतौरी आमै, तिमीहरू सबैलाई देशको माया के हो भन्ने महसुस छैन, तिमीहरू देशलाई लुटी लुटी बेच्न लागेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, के बोलेको हौ तिमी भन त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मौकामा चौका हान्नु पर्यो नि दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देशभक्त हर्क साम्पाङ जिन्दाबाद, ए अनि तिमी जस्तो रात दिन छातीमा चढ्ने होइन, चढाउने होइन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यही मिलेर बनम भनेरै आएको हो, तपाईँले अलि नबुझेको जस्तो देखियो यहाँनिर, यहाँ छ स्वच्छ छविको हुनुहुन्छ, जहाँसम्म लाग्छ तपाईँ ओभर स्मार्ट भयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब यसरी मूल्याङ्कन हुन्छ, यसरी लोभ गर्नेले भ्रष्टाचार गर्दैन भन्नेमा कसरी विश्वास गर्ने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धरान कस्तो भइसकी यो बुझिस् झोले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही 100% सही बोल्नुभयो दिजु भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, यो कुरा चाहिँ सही हो किनभने यो काम चलाउ सरकारमा गएर 6 महिनामा के काम गर्ने सकिन्छ यसले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कामलाई सही हो भनेर भन्न नसक्ने क्षुद्र मानसिकता नै विकास निर्माणको कमजोर पक्ष हो भन्ने लाग्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देश बनाउन वा देश चलाउन आएको हो तपाईँलाई यो शब्द बोल्न कसले भन्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही भन्नुभयो दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ जिन्दाबाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङ जस्तो दम हुनु पर्यो नि त, चिन्दिन भन्छ फेरि पाइप बोकेर रे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ए हर्क आफ्नो हैसियत फर्कमा फर्क भनेको छ। अर्को कमेन्ट छ, राइट म्याम सही हो दिदी, सुपर, सही बोल्नु भएको छ, गुड, राइट कुरो हजुर। कमेन्ट यस्ता यस्ता आएका छन्। अर्को कमेन्ट छ, आर्जु भाउजूले भर्खरै नयाँ जेनजीले खोलेको पर्खाल गएर नयाँ अनुहार फेरिरहेको छ है भनेर कमेन्ट आएको छ। कमेन्टहरू टन्न छ दर्शकवृन्दहरू होइन। अर्को कमेन्ट छ, काठमाडौँका नेता मेयर मान्छेहरूको दिमाग र सोच राम्रो भएको भए सारा नेपाली जनताले दुःख पाउने थिएन है। यस्तै तिमीहरूको घटिया सोचले नै नेपाल खाल्डोमा गएको हो, बात करता है भनेर कमेन्ट आएको छ। हो नि, धराने जनतालाई छोडेर भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँले यी आमाले भनेको कुरा हेर्नुभयो होइन? यी आमाले प्रष्ट रूपमा भन्दैछिन् हर्क साम्पाङ पदको लोभी हो, हर्क साम्पाङ भ्रष्टाचारी हो, हर्क साम्पाङ एकदम घमण्डी हो, रिसा हो, धरानबाट कुदेर आउनु पर्दैन थियो काठमाडौँ, पदको लोभ भएर चाहिँ धरानबाट कुदेर आएको होइन। अनि त्यस्तै गरी धरानमा पहिले धरान बनेर देखाऊ होइन, ढुङ्गा बोके जस्तो हो प्रधानमन्त्री भनेको पद भनेर यस्तो भयङ्कर तरिकाले यी आमाले भनेकी छिन् होइन। काठमाडौँमा उहाँ डङ्गोल हुनुहुँदो रहेछ, उहाँको जिब्रो पनि प्रष्ट त्यति साह्रो खुलेको छैन, तर प्रष्ट नहुँदा नहुँदै पनि मेयर हर्क साम्पाङलाई यत्तिका धेरै गालीको बर्सात गरेकी छिन् यी आमाले होइन। यी आमालाई चाहिँ के साह्रो पिर परेको जस्तो पनि मलाई लाग्यो होइन। अब बिचरा आमालाई सम्मान छ मेरो तर्फबाट, तर त्यसरी चाहिँ नबोलिदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ सबैजनाको माग छ। यी आमाले गाली पनि टन्न खानुभएको छ। दर्शकवृन्दहरू, तपाईँले हेरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्द यी आमालाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।